दर्शकवृन्द नमस्कार। नेपाली राष्ट्रिय क्रिकेट टिममा रहेका एक प्रतिभावान साथै क्षमतावान युवा सदस्य अनिल कुमार शाहको सपोर्ट तथा खोजी कार्यको लागि भिडियो क्लिक गरी आउनुहुने तपाई सच्चा इमान्दार तथा नेपाली क्रिकेटलाई माया र हौसला प्रदान गर्ने शुभेच्छुक ज्यूहरूमा एनपी स्पोर्ट 0.4 च्यानलमा स्वागत छ। एसिसी मेन प्रिमियर कप 2024 मा नेपालको अन्तिम घडीमा भएका खेलहरूमा लज्जास्पद हारको कारण नेपाली क्रिकेट फ्यानहरूद्वारा नेपाली टिममा रहेका तर प्लेइङ इलेभेनबाट सधैँ गायब बनाइएका क्रिकेटर अनिल कुमार शाहको व्यापक खोजीको लागि दबाब सहितको तयारीलाई तीव्रता दिएका छन्। नेपाली क्रिकेटलाई माया गर्नुहुने तपाईको लागि निकै रोचक भिडियो। कृपया अनिल कुमार शाहको सपोर्टको लागि भिडियो लाइक गरी अन्त्यसम्म साथ दिन नभुल्नुहोला। यस्तै रमाइलो प्रस्तुति सहितको सांकेतिक दबाब साथै नेपाली क्रिकेटको सपोर्टको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला। दर्शकवृन्द, एसिसी प्रिमियर कपमा लगातार डक आउटको शिकार हुनु र दोहोरो रन बनाउन नसक्ने प्लेयरलाई मौका दिइरहनुले पनि नेपाली क्रिकेट समर्थक दर्शकद्वारा अनिल कुमार शाहको खोजी कार्यमा सहयोग गर्न अपिल गरेका छन्। बारा जिल्ला कलैयामा जन्मिएका अन्दाजी 25 वर्षीय नेपाली नागरिक, कालो वर्णको, नेपाली भाषा प्रष्टसँग बोल्न सक्ने, क्रिकेट खेलमा पनि निकै उत्कृष्ट ब्याटिङ र विकेट किपिङ गर्न सक्ने क्षमता बोकेका क्रिकेटर, नेपालदेखि ओमन एसिसी प्रिमियर कप खेल्न गएका तर प्लेइङ इलेभेनमा नपरेका, जान आउनको प्लेन भाडा र फ्लप प्लेयरको लागि मैदानमा पानी, जुस आदि लिएर पिलाउन दौडिने उनै अनिल कुमार शाह कतै देख्नु भएमा तुरुन्तै नेपाल क्रिकेट सङ्घ क्यानमा बुझाइदिनु हुन अनुरोध छ। एसिसी प्रिमियर कप 2024 को टोलीमा रहेका अनिल कुमार शाह ओमनमा नेपालका 6 खेलमध्ये कुनै पनि खेलमा मौकासम्म पाएनन्। ओपनर जोडी मध्येका एक उत्कृष्ट ब्याटिङ गर्ने आक्रामक शैली मुख्य विशेषता भएका अनिल कुमार शाह दुर्भाग्यवश खेल्न नपाउनुको घाटा नेपालमाथि रह्यो। त्यसकारण पनि न टी20 एसिया कप न इमर्जिङ कप दुवैमा छनौट हुने अवसरबाट नेपाल वञ्चित भयो। टिमको कमजोर प्रदर्शन हुँदा पनि कुनै पनि खेलमा अवसर पाउनबाट वञ्चित अनिल कुमार शाह अहिले चर्चाको शिखरमा सर्वत्र छाएका छन्। नेपाली टिममा रहेर टिमबाट गायब बनाइएका अनिल कुमार शाहको व्यापक खोजी कार्यमा सम्पूर्ण क्रिकेट समर्थक लागेका छन्। सम्पूर्ण क्रिकेट फ्यानको सांकेतिक विरोधसहित उनको खोजी कार्यले मूर्त रूप पाओस्, जहाँ भए पनि प्लेइङ इलेभेनमा देख्न पाइयोस्। नेपाली क्रिकेटको जय होस्। सम्पूर्ण क्रिकेट फ्यानको तर्फबाट शुभकामना।